हामीलाई सोच्नुहुन्छ, हामीलाई गम्बुटे सोच्नुहुन्छ, हामीलाई भोटको मसिन सोच्नुहुन्छ तपाईँहरूले। तर हामी स्पष्टसँगले सरकारलाई भन्न चाहन्छौँ, सरकारले कान खोलेर सुन्नुपर्छ। लाटो बाठो कुनै पनि होस्, कोही पनि होस्, अन्तरे जन्तरे मैले भनिरहेको कुरो सबैले यो उपलब्धि उहाँहरूको ब्याङ्क खातामा आएको। तपाईँहरूले यसरी उपस्थिति दिनुभयो, कारण यो एकदमै गम्भीर विषय छ। आज हामीले बुझ्दा चाहिँ के भइरहेको छ भनेदेखिलाई चाहिँ हेर्नुहोस्, कमानेहरूलाई चाहिँ एकदमै भुलेको अवस्था छ। हामीले बारम्बार भनिरहेको कुरो हो, हाम्रो चिया बगानमा जति पनि बसोबासो गर्ने हाम्रो निमुखा श्रमिकहरू छन् है, उहाँहरू चाहिँ आजको दिनसम्म भोटको व्यापार मात्र भएको छ। हुन त यो मुद्दा यो क्षेत्रको जति पनि अब अभिभावक बन्नेहरूले, जति पनि हामीले चुनेका प्रतिनिधिहरूले उठाएर लानुपर्ने हो। तर हेर्नुहोस्, आज पहाडको दुर्दशा यस्तो छ, एउटा भातृ सङ्गठन ट्रेड युनियनले यो प्रकारको मुद्दाहरू अगाडि लिएर आउनु परिरहेको छ। हेर्नुहोस्, म स्मरण गराउन चाहन्छु, 21-22 बजेट सेसन, तपाईँको केन्द्र बजेट सेसनमा चिया उद्योगको निम्ति, चिया उद्योगमा खटिखाने निमुखा श्रमिकहरूको कल्याणकारी योजनाको निम्ति 1000 करोड उहाँहरूले अलोकेट गर्नुभएको थियो। हामीले पर्खियौँ, बिचमा हामीले मिडियामा आएर यो कुराहरू उठाइरहेका थियौँ। हामीले पत्र व्यवहार पनि गऱ्यौँ विभिन्न विभागहरूलाई। तर हामीले जब पत्र व्यवहारहरू गऱ्यौँ, कुनै पनि यहाँका राजनेताहरू भनौँ, हाम्रो प्रतिनिधिहरू भनौँ, उहाँहरूलाई कुनै प्रकारको चासो भएन। यो अति नै दुःख लाग्दो कुरो हो। हेर्नुहोस्, यो बजेटले के भन्छ भनेदेखिलाई 1000 करोड कल्याणकारी योजना भनेको एउटा ठुलो ठुलो उपलब्धि थियो। तर आजको दिनसम्म आउँदाखेरि विशेष गरेर यो नर्थ बेङ्गल क्षेत्रको चिया श्रमिकहरूले कुनै प्रकारको उपलब्धिहरू हासिल गर्न सकेका छैन, उहाँहरूले पाउन सकेको छैन। यो पहाडको विडम्बना नै हो। र म दुई तिनवटा कुरा यो प्रकारले राख्न चाहन्छु।
यस्तै अपडेटका लागि हाम्रो पेजलाई फलो र सेयर गर्न नबिर्सनुहोस्।
हेर्नुहोस्, आसाम पनि एउटा ठुलो चिया बगान, चिया उद्योगको क्षेत्र हो। यो पश्चिम बङ्गाल भन्दाखेरि अझ बढी उहाँहरूको चिया उद्योग अथवा श्रमिकहरूले त्यहाँनिर कार्यरत छन् है। यो जुन चाहिँ बजेट सेसन थियो, यसमा 60-40को एउटा रेसियो उहाँहरूले छुट्याएको थियो। लगभग उहाँहरूले 600 करोडको उपलब्धिहरू उठाइसकेका छन्। र अब आज आसाम सरकारले, तपाईँहरूले देख्नुभयो, हिजो मात्र प्रिन्ट मिडियातिर आएको थियो, उहाँहरूले वेजेसहरू पनि बढाइदिएको छ। आजको दिनमा आसाममा हेऱ्यो भने विभिन्न प्रकारको योजनाहरू, कल्याणकारी, श्रम कल्याणकारी योजनाहरू चलाइरहेको छ। तर बङ्गालमा हेऱ्यौँ भने हामी के पाउँछौँ भनेदेखिलाई हेर्नुहोस्, कहिलेदेखिको यो खिचातानी केन्द्र र राज्य सरकारको जुन प्रकारको आज भडास, उहाँहरूको जुन प्रकारको द्वन्द्व छ, यो द्वन्द्वमा आज हामी श्रमिकहरू चेप्टिरहेका छौँ। यो अति नै दुःख लाग्दो कुरो हो। हाम्रो आवाज कसले उठाइदिने? हाम्रो आवाज कसले उठाइदिने? आजको दिनसम्म तपाईँहरूले देखिरहनु भएको छ। टी ब्लड भनौँ है, टी ब्लड भनौँ, विभिन्न प्रकारको मिनिमम वेजेसको माग लिएर अगाडि प्रदर्शनहरू भनौँ, कसले उठाएको छ यो मुद्दा भनेदेखिलाई श्रीमान अजय एडवर्ड्स हाम्रो ढाल बनेको छ भनेदेखिलाई हाम्रो भातृ सङ्गठन अगाडि आएर यो मुद्दाहरू अगाडि ल्याइरहेको छ। र हेर्नुहोस्, 1000 करोड, 1000 करोडमा जुन प्रकारले आसाममा युज गर्यो, आज बङ्गाल क्षेत्रको लागि 398 करोड रहेको छ। खोइ त त्यो 98 करोड? हामी चाहन्छौँ, हामी चाहन्छौँ तपाईँहरूले हामीलाई सोच्नुहुन्छ, हामीलाई गम्बुटे सोच्नुहुन्छ, हामीलाई भोटको मसिन सोच्नुहुन्छ तपाईँहरूले। तर हामी स्पष्टसँगले सरकारलाई भन्न चाहन्छौँ, सरकारले कान खोलेर सुन्नुपर्छ। लाटो बाठो कुनै पनि होस्, कोही पनि होस्, अन्तरे जन्तरे मैले भनिरहेको कुरो सबैले यो उपलब्धि उहाँहरूको ब्याङ्क खातामा आएको हुनुपर्छ भन्ने हाम्रो स्पष्ट माग छ। धन्यवाद।
यस्तै अपडेटका लागि हाम्रो पेजलाई फलो र सेयर गर्न।